सर, यो श्रम संस्कृति पार्टी चाहिँ अरू पार्टीले बोलाएको कार्यक्रममा चाहिँ जाँदैन हो अतिथिको रूपमा?
होइन, त्यस्तो होइन। हाम्रो चाहिँ अहिले अरू पार्टीले बोलाएको ठाउँमा हामी नजाने भन्ने कुरै हुँदैन। हामी समग्र धरान बनाउने, समग्र हामी यो हाम्रो धरानमा भएको कार्यक्रममा कुनै पनि पार्टीको समय भए पनि जाने हो, एटेन्ड गर्ने हो। हामी मिल्नुपर्छ। हामी त्यो पार्टीले फरक हाम्रो विचार होइन। कोही पनि जनप्रतिनिधि या कुनै पनि दलबाट आबद्ध भएको मित्रहरू पनि त्यही धरान बनाउने हो, हामी धरानलाई बनाउने हो र हामी त्यस्तो अरू पार्टीमा नजाने भन्ने कुरा हुँदैन। समय अनुकूल मिले भने जाने कोसिस हुन्छ, हर समय हाम्रो कोसिस छ, गर्छौँ, तर कुनै बेला समय नभएर पनि नगएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ हामी।
हिजोको कार्यक्रम चाहिँ जेनजी घाइतेहरूले खोलेको पार्टी रहेछ होइन सर?
हजुर।
त्यहाँ चाहिँ श्रम संस्कृतिको पार्टीको प्रतिनिधिलाई चाहिँ बोलाइएको थियो, तर हामीमाथि चाहिँ उहाँहरूले चाहिँ एक खालको इग्नोर जस्तो गर्यो भन्नुभयो कि?
होइन, त्यो गलत उहाँको सोचाइ। जो पनि हाम्रो त्यो आयोजक समिति हुनुहुन्थ्यो, त्यहाँको चाहिँ नि जो पदाधिकारी हुनुहुन्थ्यो उहाँले चिठी पठाउनु भएको थियो होला। मैले आधिकारिक रूपमा पनि पाएँ। म धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको अध्यक्षको हैसियतले ममा आयो भने समय मिल्यो भने अब कोही बेला एउटै समयमा थुप्रै काम भएको हुन्छ। जस्तै शनिबारको कार्यक्रम पऱ्यो भने म सम्भव हुँदैन, कसै कोही पार्टीले कोही जातिले बोलाउँछ त्यो सम्भव हुँदैन। कारण हाम्रो श्रमको कुरा त्यो दिन विशेष गरेर हामी श्रम गर्छौँ, त्यस कारणले हुँदैन। त्यो अन्य बारमा हुँदा भएको कार्यक्रममा यहाँलाई अनर्थ नलागोस्। तपाईँहरू हामी सबै तमाम नगरवासीहरू मिलेरै गर्नुपर्छ धरानलाई। हामी मिलेर एक सूत्रमा बाँधेर अगाडि जान्छौँ र धरानलाई हामी सबैको विचार हो, हामी सबैको सिद्धान्तै हो धरानलाई विकास गर्नुपर्ने भन्ने। त्यस कारणले गर्दा तपाईँ हामी सब मिलेर एक सूत्रमा बाँधेर अगाडि बढ्नुको विकल्प अरू केही छैन। अब यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यस्तो हामीले कोही दलले बोलाएको, कुनै पार्टीले बोलाएको ठाउँमा हामी नजाने भन्ने होइन। समय अनुकूल नमिलेको कारणले हामी तपाईँहरूको पार्टीमा आउन भ्याएन होला, त्यसप्रति म क्षमा पनि माग्न चाहन्छु सम्पूर्णलाई।
We miss you Harka Sampang, I miss you Harka Sampang. तपाईँले अर्कालाई गाली गरेर चाहिँ प्रधानमन्त्री बन्नुहुन्न, नयाँ नयाँ मिल्नुपर्छ भनेर सन्देश दिनुभएको छ तपाईँहरूलाई त्यहाँ सभाबाट हिजो।
हजुर, अब त्यसलाई चाहिँ मैले के भन्न चाहन्छु भने समग्र हामी सबै मिलेरै बन्नुपर्छ, हामी मिलेरै गर्नुपर्छ। अहिले केही कुराहरू हाम्रोमा केही कुरो गाँठागुठीहरू होला, त्यो गाँठागुठीहरू काँडाकुँडीहरू होला, त्यो काँडाकुँडीहरूलाई गाँठागुठीहरूलाई फुकाउँदै जानुपर्छ, काँडाहरूलाई फाँड्दै जानुपर्छ, काँटीहरू छन् भने त्यसलाई निकाल्दै जानुपर्छ। हामी समग्र नेपाली भएर हामी नेपाललाई, नेपाली जनताले निकास दिनको लागि हामी एक सूत्रमा बाँधिनु बाहेक यसको विकल्प अरू केही छैन। यहाँहरूलाई म यो भन्न चाहन्छु।
सर, तपाईँहरू चाहिँ जो श्रमदाताहरू हुनुहुन्छ नि, त्यो कार्यकर्ता भनौँ या श्रमदाता भनौँ होइन, श्रमदाताहरू चाहिँ असाध्यै लोयल हुनुहुन्छ, नरम धारको हुनुहुन्छ, तर हर्क साम्पाङको आदेशले गर्दाखेरि तपाईँहरू चाहिँ दास हुनुभयो, हलीगोठाले जस्तै हुनुभयो भन्ने कुरा आएको छ कि त्यस्तो हो?
हजुर, श्रमदाता।
त्यहाँ त्यस्तै हुन्छ?
होइन, त्यो त्यस्तो ठ्याक्कै होइन, त्यो हामीले पनि मनन गरेका छौँ, त्यस्तो खास होइन। तर अब स्वभाव हुन्छ नि मान्छेको एउटा, त्यो स्वभावले चाहिँ त्यस्तो भन्ने कुरा रहेछ मलाई जहाँ लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले त्यस्तो अनर्थ नसोचिदिनु होला। म हाम्रो पार्टीको हैसियतबाट म के भन्छ भने, हाम्रो पार्टीको तर्फबाट म के भन्न चाहन्छु भने, हामी त्यसरी होइन। तपाईँहरूले देखेको व्यवहार त्यस्तो कहीँ कतै भइहाल्यो होला र कुनै व्यवहारमा देखियो होला, तर पनि अब हामीले त्यसो सोच्नु हुँदैन। हामी सबै मिलेर जानु। तपाईँ हाम्रो सबैको यो नेपाल हो, यहाँ कुनै जात धर्म कुनै दलको होइन। त्यस कारण हामी सबै मिल्नुपर्छ र नमिल्ने कुराहरूमा मैले त्यही भन्छु, हाम्रो बिचमा विभिन्न कुराहरू होला, ती कुराहरूलाई बिस्तारै बिस्तारै पन्साएर हामी यो नेपाललाई नेपाल जस्तो बनाउनको लागि एक सूत्रमा बाँधेर हामी अगाडि बढ्ने यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु।
फेसबुकबाटै उपाध्यक्षलाई कारवाही गर्ने, तपाईँको पार्टी अध्यक्षलाई चाहिँ धेरैले अहिले किम जोन हिटलर भनिराखेका छन् क्या?
होइन, उहाँहरूले त्यो फेसबुकमा लेखेको चाहिँ आधिकारिक उहाँको त्यो उहाँलाई केही समय त्यो सत्य तथ्य प्रमाण भयो भने त पार्टीले बृहत मिटिङ गरेर बृहत बैठक बसेर निर्णय गर्ने हो। तर उहाँले चाहिँ अब अहिले त्यो केही समयको लागि चाहिँ उहाँले त्यो एउटा फेसबुकमा मार्फत जनतालाई अवेरनेस गराएको पनि दिएको जस्तो लाग्छ मलाई, सल्लाह दिएको जस्तो पनि लाग्छ होइन। त्यस कारणले हामी जनता पनि जो हाम्रो श्रमदाताहरू पनि सचिएर काम गर्नको लागि पनि यो कुराहरू आएको जस्तो मलाई लाग्छ।
भोलि तपाईँलाई पनि त फेसबुकबाट कारवाही गरिदियो भने केही कुरामा मनमुटाव हुँदा त्यो स्वीकार्नुहुन्छ?
होइन, ठिकै छ, होइन होइन, स्वीकार गर्छु म, किनभने मैले गल्ती गरेँ, मैले कारवाही गर्नुपर्छ।
मैले पनि त्यो कुरो
सेन्ट्रल समितिमा बसेर छलफल नगरिकन सिधै फेसबुकबाटै कारवाही गर्ने हो?
होइन त्यो होइन, त्यो केही दिनको लागि हो नि त, त्यो त केही दिनको, केही एक महिना डेढ हप्ता यस्तैको लागि हो। त्यो पछाडि केन्द्रीय समितिमा मिटिङ बसेर नगरको भने नगर समितिमा मिटिङ बसेरै कारबाही चाहिँ हुन्छ आधिकारिक रूपमा। त्यो चाहिँ उमा, तर त्यो अहिले पार्टी अध्यक्षको तर्फबाट मात्रै एउटा फेसबुकमा लगाएर एउटा मान्छेलाई आफ्नो श्रमदातालाई एउटा सल्लाह सुझाव र सचिनुपर्छ है, गलत गर्नु हुँदैन है भन्नेको एउटा सुझाव पनि जस्तो लाग्छ मलाई।
एउटा व्यापक अहिले चर्चा के छ भने दिनेश बान्तावा चाहिँ महासचिवप्रति चाहिँ असाध्यै नेगेटिभ छ। मङ्गोलबाट राष्ट्रिय झन्डा जलाएर आएको पार्टी हो, मङ्गोल नेसनल पार्टीबाट आएको हुनाले दिनेश बान्तावाको असन्तुष्टि हुँदाहुँदै पनि मुटुमाथि ढुङ्गा राखेर स्वीकारिराखेको छ महासचिव भन्नुहुन्छ धेरैले हो।
होइन, त्यस्तो होइन, म महासचिवसँग त्यस्तो रुष्ट मैले हुने काम पनि छैन। तर एउटा कुरा के भने सबै कुराहरू गरिरहँदा भइरहँदाखेरि सबै चाहिँ निर्णय गर्ने पार्टी अध्यक्ष नै हो। म त्यस्तो चाहिँ महासचिवलाई चाहिँ मैले निर्णय र मैले मुटुमाथि ढुङ्गा राख्नुपर्ने त्यस्तो खाइ ठुलो कुरा केही होइन। म त नगरको मेरो मान्छेको लेभल हुन्छ नि त्यो, अब त्यहीँसम्मको कुरा गरौँ। अब महासचिवप्रति मेरो त्यस्तो खासै त्यस्तो रुष्ट र असहमति भन्ने कुरा छैन।
तपाईँहरूलाई अहिले जातिवादीको ट्याग लाग्नुको कारणै मङ्गोलबाट आएको हुनाले आर्यन साम्पाङ आएको कारणले लागेको हो भन्ने छ क्या। मङ्गोलको म्याक्सिमम् मान्छे आएको देखिन्छ। हिजो उनीहरू चाहिँ अन्य समुदायले लगेको छोरी चाहिँ फिर्ता ल्याउनु पर्छसम्म भन्ने कुराहरू त्यो अहिले भाइरल भइरहेको छ। राष्ट्रिय झन्डा जलाएको भाइरल भइरहेको छ। त्यो कुरा चाहिँ तपाईँले उठाउनु भएको छ भन्ने कुरा छ, किनभने तपाईँ नजिकको हर्क साम्पाङज्यूको चाहिँ नजिकको मान्छे भएको कारणले त्यो असन्तुष्टि छ भन्ने सुनिन्छ सर, हो?
होइन, यस्तो छ, उहाँहरूले विगतमा के गर्नुभयो कसो गर्नुभयो भन्ने कुरालाई म ज्यादा कोट्याउन चाहिनँ, किनकि अहिले हाम्रो त्यो कोट्याउने समय छैन। हामी अहिले समग्र नेपाल र नेपाली जनतालाई एउटा निकास दिने समय आएको छ। त्यो समयलाई हामीले सम्झेर हामी एक आपसमा ती विभिन्न सासाना कुराहरूमा गर्दैनौँ र उहाँले नेपाली झन्डा जलाउनु भयो होला, नेपाललाई जलाउनु भयो होला, तर त्यो कुरालाई म अहिले त्यसरी खासै लिँदिनँ, किनकि अहिले हामी समयअनुसारको काम भने जस्तै अब अहिले समयले त्यो कुरालाई खण्डन गर्ने बेला होइन। देशलाई जोगाउने, देशलाई निकास दिने, जनताको जुन कुराहरूलाई चाहिँ निकास दिने भन्ने समय आएको कारणले गर्दा अहिले मैले त्यही कुरालाई मात्रै फोकस गरेँ।
भन्छ रत्नका डाकु पनि वाल्मीकि हुनसक्छ भन्ने कुरा हो तपाईँको।
यहाँको जवाब कुरा मैले होइन, त्यो पनि तपाईँ पनि आफै एकपल्ट त्यसको जवाब दिनु न, मैले त के भनेर, तर त्यो होइन। मैले चाहिँ के भने आफ्नो पदीय हिसाबले आफ्नो चाहिँ क्षेत्र अधिकारभित्रको कुरालाई गर्नुपर्छ। मैले चाहिँ अहिले खास के अरे महासचिवलाई टिकट टिप्पणी गरिरहने समय छैन, त्यो अवस्था होइन अहिले।
भोलि तपाईँको पार्टी फुटाउने नै आर्यन साम्पाङ भन्ने कुरा चर्चामा छ सर। उहाँ माहिर हुनुहुन्छ अरे, हरेक पार्टी फुटाउने हिँड्ने उहाँको त्यो छ अरे कि त्यो ब्लडमै नेचरै हो भन्छ।
होइन भन्नेले त के के भन्छन् होइन, त्यो कुरामा अहिले नभागौँ, म त्यस कुराको ठ्याक्कै तपाईँलाई जवाब दिँदिनँ। अब केही समयपछि हामीले देख्छौँ, तपाईँले मिडियाकर्मी हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ, त्यति बेलै त्यो कुराले चाहिँ पुष्टि गर्छ। तर म अहिले त्यो बारेमा चाहिँ त्यति साह्रो अहिले तपाईँलाई जवाब ठ्याक्कै दिइनँ, यो चाहिँ समयले दिनेछ तपाईँलाई मेरो जवाब।
हरेक भाषणमा, हरेक आमसभामा कुलमान घिसिङ, रवि लामिछाने, बालेनको विरोध चाहिँ हजुरको अध्यक्षले, सुप्रिम लिडरले किन गर्नुहुन्छ सर?
सुप्रिम लिडर भन्नु नि त्यस्तो खासै मलाई लाग्दैन, तपाईँले त्यो खासै मलाई उ भएन होइन। अब उहाँहरूले गरेको कामहरूलाई चाहिँ एउटा एक प्रकारले जनताले पनि अनुमोदन गरिरहेको छन्, तर उहाँले अलिकति धेरै चाहिँ फोकस गरेको हो कि भन्ने मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत हामीले देखिरहेका छौँ। तर त्यस्तो होइन, तर गल्ती गर्नेलाई गल्ती गर्दैछ है, तिमी गल्ती गर्दै थियौ भन्ने कुरा चाहिँ होला। मैले तपाईँले अहिले मलाई मैले एउटा गल्ती गरिरहेको छु, त्यो कुरालाई मैले चाहिँ तपाईँहरूले देखाउनु भएन भने, हाम्रो राष्ट्रको चौथो अङ्ग चाहिँ पत्रकार साथीहरूले देखाउनु भएन भने ती अन्य म पछाडि रहेको र हाम्रो म पछाडिबाट रहेको हाम्रो पब्लिकले त त्यो कुरालाई ठ्याक्कै होइन भन्नु पनि सक्छ। त्यस कारण पब्लिकलाई पनि अब यो 21औँ शताब्दीमा आएर चाहिँ उहाँहरूलाई पनि सल्लाह सुझाव दिनु जरुरी छ र देशप्रति माया हुने सबैलाई सल्लाह सुझाव पनि दिनु पर्छ। अहिले नेपालमा विगतका कुराहरूलाई हेर्दाखेरि ती कुराहरू नऔँलाइरहँदाखेरि मैले अहिले किन चाहिँ यो जेनजी आन्दोलन आयो होला, म अलिकति स्मरण गराउन यहाँहरूलाई चाहन्छु।
यदि यो राष्ट्रमा सच्चा राष्ट्रपति जनप्रतिनिधि भएको भए अहिले हाम्रो के अरे विभिन्न देशका ठुल्ठुला भवनहरू चल्ने थिएन जस्तो लाग्छ मलाई। यदि त्यो कुरा चाहिँ पहिलादेखि सम्झेर सोचेर कि हाम्रो राजनेताले गरेको भए यस्तो दिन आउने थिएन पक्कै पनि। तर उहाँहरूले तपाईँले पनि हो नै भन्नुभयो, मैले पनि हो नै भने, सबैले हो भनिरहँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो माथि काटेको थाहै भएन क्या, सगरमाथा चुचुरो काटेर लडिसक्यो, थाहै भएन। तर पहिलादेखि तपाईँ लड्नु हुँदैछ, यो सुकेको रूपमा चढ्नु हुँदैछ, लड्नु हुँदैछ भनेको भए अवश्य जेनजीको आन्दोलन यस्तो नेपाल तहस नहस हुने थिएन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा सुझावको लागि पनि एउटा हाम्रो पार्टी अध्यक्षले हरेक जनतालाई दिनुहुन्छ। म त्योलाई पनि पोजिटिभली लिनुपर्छ, सबै कुरो नेगेटिभ लिनु हुँदैन। काम गर्ने मान्छेबाट केही कुराहरू गल्ती हुन्छ, तर त्यो सबै तेरो गल्ती, उहिले पनि गल्ती गरे अहिले पनि गल्ती गरे भन्न मिल्दैन। समयअनुसार सबैलाई मिलेर जानुपर्छ। मैले फेरि पनि भन्छु, हामी मिलेर एक सूत्रमा बाँधिनु बाहेक अरू केही छैन।
मेयरको टिकट पाएन भने दिनेश बान्तवाले चाहिँ श्रम संस्कृति पार्टी छोड्छ भनेर पनि कुरो छ सर, के छ सर?
त्यसो नभन्नु है। म त्यस्तो मैले श्रम संस्कृति पार्टीले भन्दा पनि मलाई पब्लिकले अनुमोदन गर्नु पर्यो। पब्लिकले मेरो कामलाई हेरेर दिने त पब्लिक हो, पार्टीले दिने होइन भोट। एउटा पार्टीले भोट दिँदैन। मलाई धरानमा बसेपछि म धरान नगरवासीले मलाई भोट दिने, मलाई अनुमोदन गर्यो भने म मेयरमा उठेर लडौँला, मेयर हौँला। तर पब्लिकले अनुमोदन भएन भने मैले किन त्यो श्रम संस्कृति पार्टी छोड्ने? मैले मेरो योग्यता क्षमता रहेन रहेछ, जनताले मलाई चाहिँ योग्य सम्झेन, म त्यति बस्छु। तर मैले श्रम र संस्कृतिलाई चाहिँ जोगाएर फेरि पनि काखमा बोकेर हिँड्छु। अहिले जस्तो बोकेर हिँड्छु त्यस्तो म हुँदैन। म अहिले यही तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, म यो नगरको अध्यक्ष, श्रम संस्कृति पार्टीको नगर अध्यक्ष कतिसम्म रहला, मेरो कार्यकाल कति रहला त्यो मलाई थाहा छैन। तर म बाँचिन्जेल, म यो धरतीमा रहिन्जेल श्रम संस्कृति पार्टीलाई, पार्टीका सिद्धान्तहरूलाई म लिएर अगाडि बढ्नेछु। त्यो चाहिँ
तपाईँको नगर अध्यक्ष पनि तपाईँ खासमा प्रस्तावित होइन अरे, तपाईँले झगडा गरेर लिनुभएको भन्ने छ क्या नगर अध्यक्ष पनि।
होइन,
अरू नै व्यक्तिलाई प्रस्ताव गरिएको थियो अरे पार्टीले चाहिँ।
होइन, ठिकै छ त, उहाँहरूले दिनुभयो। अब मेरो म कस्तो मान्छे, त्यति साह्रो त्यो उहाँहरूले सम्झिनु खुसी पनि लाग्यो। मेरो झगडा, मैले झगडा गर्नु बित्तिकै मैले नगर अध्यक्ष पाएँ भने भोलि मेयरमा पनि गर्नेछु, झगडा गरेरै लिन्छु। जनताले अनुमोदन नगरे पनि झगडा गरेरै लिन्छु। तर त्यस्तो कहिले हुँदैन।
यो तपाईँहरूले अहिले जो सहसचिवमा जसलाई पदमा राख्नुभयो नि, नियुक्ति दिनुभयो नि सहसचिव धरान नगरको मुना राईको सट्टामा जसलाई राख्नुभयो नि, तपाईँहरूले पढेको मान्छे चाहिँ भेट्नु भएन के हो भन्ने कुरो आइरहेको छ सर।
हजुर हजुर,
पढेको मान्छेको चाहिँ स्थानै रहेनछ कि के हो, ढुङ्गा ठुलो ठुलो बोक्ने मान्छेलाई मात्रै ठाउँ हो कि के हो भन्ने कुरा आएको छ नि सर।
होइन, म त्यसको जवाफ मैले ठ्याक्कै दिँदिनँ, किन मैले अनुमोदन गरेको होइन। हाम्रो टिमले सरी मैले होइन, मेरो अब हाम्रो चाहिँ पार्टी अध्यक्षले अनुमोदन गरेको कारणले गर्दा यसमा मैले ठ्याक्कै जवाब दिन मिल्दैन र म जवाब दिन पनि चाहदिनँ। तपाईँको एउटा प्रश्न, पढाइको को कति पढ्यो, को कति पढेन र को कति पढेको छ पढेको छैन, मैले त्यो उहाँहरूको बारेमा डिटेलली हेर्ने मौका पनि पाइनँ। मैले त्यो मौका नपाउँदा अब पार्टी अध्यक्षले चाहिँ त्यही अनुमोदन गरेको कारणले गर्दाखेरि मलाई सोध्ने सम्पूर्ण नगरवासीलाई म यही भन्न चाहन्छु, पार्टी अध्यक्षले नियुक्ति गर्नुभएको उहाँहरूले, अब मैले होइन, त्यो उहाँले गरेपछि मैले त हुँदैन भन्नु मिल्दैन, किनभने हाम्रो पार्टीकै अध्यक्ष हो। त्यस कारणले गर्दाखेरि यो कुरो चाहिँ तपाईँहरूसम्म जाओस् र जो जो शुभचिन्तक हुनुहुन्छ उहाँले मलाई सोध्ने क्वेसनहरूमा जवाब चाहिँ त्यही हो, मैले त्यही दिएँ।
तपाईँ चाहिँ हानभन्दा हान्ने, रोकभन्दा चाहिँ नाकमा पुगेको रोक्ने मात्रै हो अरे हो सर।
होइन, त्यस्तो होइन, त्यो चाहिँ फेरि होइन, त्यस्तो चाहिँ होइन, फेरि म त्यो कुरा चाहिँ होइन, त्यस कुरामा चाहिँ मैले त्यो प्याट्टै मान्छु। मैले गलत कुरामा जहिले पनि के अरे हाम्रो पार्टी अध्यक्षसँग डिस्कस धेरै गर्छु, म धेरै बोल्छु पार्टी अध्यक्षसँग जहिले पनि। बादमा प्रश्न राख्नुमा अरू अन्य सदस्यले सोध्नु न, प्रश्न राख्नु पनि म यो धेर त्यस्तो होइन।
प्रश्न राख्दा सुन्नाइ हुन्छ सर?
कति कुराहरू सुनाइ हुन्छ, कति कुराहरू सल्लाहको रूपमा जान्छ, कति कुराहरू अब त्यही हो, बिस्तारै सुनाइ हुँदै जान्छ। त्यसले त्यस्तै बिस्तारै परिवर्तन भनेको बिस्तारै चाहिँ पृथ्वी घुमे जस्तै गयो सर, बिस्तारै घुम्दै घुम्दै जान्छ।
अहिले हर्क साम्पाङज्यूलाई पहिलाभन्दा गालीको वर्षा आउन थाल्यो नि।
त्यो किन आयो जस्तो लाग्छ?
र त अब त्यही हो, उहाँले चाहिँ जो बालेनजी चाहिँ नि उता चाहिँ नि हाम्रो कुलमानजी र हाम्रो छ नि रविजी, उहाँहरूको कुरामा अलिकति भएन र त्यो कुरा नबुझेर हो त्यो पनि। अब त्यो मैले त अघि नै भने नि, बुझ्नु चाहिँ पर्छ अब, तर पछि बुझ्नेछन् यो कुराहरू, पछि मात्रै बुझ्नेछन्। अब त्यति बेला चाहिँ समय सायद सकिसकेको हुन्छ। हामी नेपालीको बानीहरू के छ भने, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँलाई मैले नै नवीनजी राम्रो हो तपाईँ भन्नु मैले कहिले चाहिँ सक्दिनँ के, मेरो इज्जत घटिहाल्छ, म डाउन भइहाल्छ। तपाईँ राम्रो पत्रकार भन्नु मलाई सरम लाग्छ, तर राम्रो राम्रो भन्ने हिम्मत गरौँ न भन्ने कुरा मेरो। त्यस कारणले गर्दा त्यो कुरा पनि हाम्रो अध्यक्षको कुरा पनि पछि समय बित्छ, त्यहाँदेखि थाहा पाउँछन्। अहिले मदन भण्डारीलाई किन राम्रो, पहिला त चाहिँ नि विभिन्न कालखण्डमा विभिन्न उहाँको काण्डहरू हामीले नसुनेको हो र। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी अध्यक्षको कुरा पनि पछि लाग्छ होला, तर अब जनता सचेत हुनुपर्छ है, यति मात्रै मेरो कुरा। जनता सचेत हुनुपर्छ, देशले निकास, जनताको निकास पाउने एउटा समय आएको छ। यो समयमा सबैले चुक्नु हुँदैन भन्ने कुरा हो। चाहे तपाईँले जोसुकै भन्नुहोस्, जे भन्नुहोस्।
हजुरको अध्यक्षले मलाई गाली गरे बापत चाहिँ टुङ्ग खातामा पैसा आउँछ भनेर भन्नुहुन्छ, त्यस्तै हो? पैसा दिदी गाली गर्नु लाउने रहेछ उहाँलाई?
होइन, त्यो यस्तो छ, त्यो अब त्यो सुन्दर पैसा भन्दा चाहिँ उहाँलाई गाली गर्दाखेरि धेरै अब उहरू हुन्छ होला, त्यस कारणले आउँछ। उहाँले एउटा भन्नुभएको त्यो एउटा गोठाले कुरा एउटा मात्रै हो, हँसाउने शब्द मात्रै हो, त्यस्तो खास होइन।
सत्यता छैन।
सत्य त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
हस्, समयको लागि धन्यवाद सर। Thank you.